सर्च एक्चुअलमा सबैलाई स्वागत छ। आज हामी बेन्जामिन ग्राहमको किताब the intelligent इन्भेस्टरको एउटा एकदमै महत्त्वपूर्ण अध्याय च्याप्टर 19 को बारेमा कुरा गर्दैछौँ। यो अध्यायमा ग्राहमले हरेक लगानीकर्ताले अपनाउनै पर्ने एउटा सोचको कुरा गर्नुभएको छ। एउटा यस्तो सोच जसले लगानीलाई हेर्ने नजरिया नै बदलिदिन्छ। र त्यो सोचको केन्द्रमा छ एउटा एकदमै सरल तर शक्तिशाली वाक्य, तपाईँ मालिक हो। हो, सुन्दा सामान्य लाग्न सक्छ, तर यो कुरालाई गहिरिएर मनन गर्ने हो भने यसले सबै कुरा परिवर्तन गरिदिन्छ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, स्वामित्वको भ्रम। सैद्धान्तिक रूपमा त सेयरधनी भनेको कम्पनीको राजा हो, होइन त? बेन्जामिन ग्राहमले आफै भन्नुभएको छ कि सिद्धान्तमा त सेयरधनीहरूले बहुमतको आधारमा म्यानेजमेन्टलाई राख्न र निकाल्न सक्छन्, उनीहरूलाई आफ्नो इच्छाअनुसार चलाउन सक्छन्। सोच्नुहोस् त, कति ठूलो शक्ति हो यो। तर त्यो त भयो सिद्धान्तको कुरा। अब वास्तविकताको धरातलमा ओर्लौं। दोस्रो खण्ड, वास्तविकताको जाँच, किनभने व्यवहारमा कुराहरू अलि फरक देखिन्छन्। ग्राहमले यहाँ कुनै लागिलपेट लगाउनु भएको छैन। उहाँले सिधै भन्नुहुन्छ, व्यवहारमा सेयरधनीहरू पूर्ण रूपमा असफल छन्। उनीहरूले न त बुद्धि देखाउँछन् न त सतर्कता। यसले के देखाउँछ भने सेयरधनीहरूसँग भएको शक्ति र उनीहरूले प्रयोग गर्ने शक्तिबीच आकाश जमिनको फरक छ। उनीहरूले आफ्नो शक्तिलाई पुरै बेवास्ता गरिरहेका छन्। यो स्लाइडले त्यही सिद्धान्त र व्यवहार बीचको खाडललाई छर्लङ्ग पार्छ। एकातिर सिद्धान्तले भन्छ सेयरधनी नै सर्वेसर्वा हो, उसैले म्यानेजमेन्ट चलाउँछ। तर अर्कोतिर व्यवहारमा के देखिन्छ? अधिकांश सेयरधनीहरू निष्क्रिय छन्। ग्राहमको शब्द सापटी लिने हो भने उनीहरू भेडा जस्तै भएर म्यानेजमेन्टले जे भन्यो त्यसमै भोट हाल्छन्। उनीहरूले यो बिर्सिन्छन् कि म्यानेजमेन्टको स्वार्थ सधैँ मालिकको स्वार्थसँग मिल्छ भन्ने हुँदैन। अब यो मालिक र म्यानेजर बीचको स्वार्थको टक्कर सबैभन्दा प्रष्ट कहाँ देखिन्छ त? त्यो हो कम्पनीको नाफा, खास गरी लाभांशको विषयमा। तेस्रो खण्ड, लाभांशको ठूलो बहस। यो त मालिक र प्रबन्धकहरू बीचको एउटा खुला रणभूमि नै हो। र यो सबै बहसमा एउटा मूल प्रश्न लुकेको छ, आखिर त्यो नाफाको पैसा कसको हो, मालिकको कि म्यानेजरको? यहाँ दुईवटा फरक सोचाइको टक्कर देखिन्छ। एकातिर ग्राहमको दृष्टिकोण छ, यो मालिकको पैसा हो। उहाँको तर्क के छ भने कम्पनीले कमाएको नाफाको एक सामान्य हिस्सा, लगभग 2/3 जति लाभांशको रूपमा मालिकहरूलाई फिर्ता दिनुपर्छ। यदि म्यानेजमेन्टले त्यो पैसा आफूसँगै राख्न चाहन्छ भने उनीहरूले यो प्रमाणित गर्नुपर्छ कि त्यो पैसाले राम्रो ग्रोथ ल्याइरहेको छ। तर अर्कोतिर छ म्यानेजमेन्टको ड्याडीलाई राम्रो थाहा छ वाला सोच। उनीहरू भन्छन्, पैसा हामीलाई नै राख्न दिनुहोस्, हामी कम्पनीलाई बलियो बनाउँछौँ। सेयरधनीले भन्दा हामीले यो पैसाको राम्रो उपयोग गर्न सक्छौँ। अनि व्यवहारमा यो लडाईँ कसले जितिरहेको छ त? यो चार्टले प्रष्टै देखाउँछ। हेर्नुहोस् त, अमेरिकामा नगद लाभांश दिने कम्पनीहरूको सङ्ख्या कसरी नाटकीय रूपमा घटेको छ। 1978-82मा 61% कम्पनीले लाभांश दिन्थे भने 1999सम्म आइपुग्दा यो घटेर जम्मा 21%मा पुग्यो। यसको मतलब ड्याडीलाई राम्रो थाहा छ भन्ने सोचाइले जितिरहेको छ र मालिक कहाँ आउनुपर्ने पैसा कम्पनीभित्रै थुप्रिरहेको छ। त्यसो भए एक मालिकको रूपमा यसको सामना कसरी गर्ने? ग्राहमले एउटा यस्तो डकुमेन्टतर्फ औँल्याउनुहुन्छ जसलाई धेरैजसो लगानीकर्ताहरूले रद्दीको टोकरीमा फ्याँकिदिन्छन्, प्रोक्सी स्टेटमेन्ट। चौथो खण्ड, प्रोक्सी स्टेटमेन्टको डिकोडिङ। यो एक मालिकको लागि जासुसी रिपोर्ट जस्तै हो। यो बुझ्नु एकदमै जरुरी छ कि प्रोक्सी स्टेटमेन्ट भनेको कुनै झन्झटिलो कानुनी कागज मात्र होइन। यो त एउटा महत्त्वपूर्ण हतियार हो जसले म्यानेजमेन्टभित्रको स्वार्थको खेल र उनीहरूले लिने गरेको अचाक्ली तलबलाई पर्दाफास गर्न सक्छ। यसको एउटा ज्वलन्त उदाहरण हो एनरोन काण्ड। एनरोनको 2001को प्रक्सी स्टेटमेन्टमा के लेखिएको थियो भने कम्पनीका प्रमुख वित्तीय अधिकृत एन्ड्रयू फ्यास्टौ आफैले चलाउने निजी साझेदारी कम्पनीहरूले सिधै एनरोनसँग व्यापार गर्थे। सोच्नुहोस् त, यो सम्भावित स्वार्थको द्वन्द्वबारे प्रक्सी स्टेटमेन्टमै खुलाएको थियो, सबैले पढ्नको लागि। अब एक सचेत मालिकले त्यो पढेपछि के कस्ता प्रश्नहरू सोध्नु पर्थ्यो होला? जस्तै, के कम्पनीको बोर्डले यो कुरालाई स्वीकृति दिएको हो? जवाफ थियो हो। के त्यो सीएफओ एनरोनको हितमा काम गर्न बाध्य थिएन? पक्कै पनि थियो। तर के आफ्नै कम्पनीले एनरोनबाट सस्तोमा सम्पत्ति किन्दा उसलाई व्यक्तिगत फाइदा हुँदैन थियो? एकदमै हुन्थ्यो। के यो सरासर स्वार्थ बाजिएको अवस्था होइन र? बिल्कुल हो। यी सामान्य प्रश्नहरूले नै आउन लागेको ठूलो खतराको सङ्केत दिन्थ्यो। ल, यति धेरै कुरा बुझिसकेपछि अब यी सबै पाठहरूलाई समेटेर एक बुद्धिमान मालिक बन्न के गर्नुपर्छ त? पाँचौं खण्ड, मालिक बन्ने, कसरी एक निष्क्रिय यात्रुबाट सक्रिय मालिकमा बदलिने। मालिक बन्नका लागि यी चार कदमहरू पछ्याउनुहोस्। पहिलो, आफ्नो सोच बदल्नुहोस्। सेयर भनेको चिट्ठाको टिकट होइन, यो एउटा वास्तविक व्यवसायमा तपाईँको हिस्सेदारी हो। दोस्रो, म्यानेजमेन्टलाई जाँच्नुहोस्। के उनीहरूले कुशलतापूर्वक काम गरिरहेका छन्? के उनीहरू मालिकको हितमा छन्? उनीहरूलाई प्रतिस्पर्धी कम्पनीहरूसँग तुलना गर्नुहोस्। तेस्रो, प्रक्सी पढ्नुहोस्। यसलाई आफ्नो म्यानेजर र डाइरेक्टरहरूको बारेमा एउटा गोप्य रिपोर्ट जस्तै व्यवहार गर्नुहोस्। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, भोट दिनुहोस्। यो तपाईँको अधिकार मात्र होइन, तपाईँको जिम्मेवारी पनि हो। र अन्तमा यो सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, जसले लगानीप्रतिको हाम्रो दृष्टिकोणलाई नै चुनौती दिन्छ। तपाईँ आफूलाई एक मालिक ठान्नुहुन्छ वा केवल मूल्य बढ्ला भनेर टिकट काटेर बस्ने एक यात्री? यदि यो विश्लेषणले तपाईँको सोचाइमा केही नयाँपन ल्यायो भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरेर हाम्रो हौसला बढाइदिनुहोला। अर्को भिडियोमा भेटौँला।